कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 2 ले नि:शुल्क पशु बीमा कार्यक्रम शुरु गरेको छ। बीमा कार्यक्रमले कृषकहरूको जोखिम न्यूनीकरण गर्दै पशुपालनमा थप प्रोत्साहन मिल्ने अपेक्षा गरिएको छ। वडाले यो योजना लागू गरेसँगै स्थानीय कृषकहरू हर्षित भएका छन्।
कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 2 ले नि:शुल्क पशु बीमा कार्यक्रम सञ्चालन गरेको छ। दुग्ध उत्पादन गरी कृषकहरूको आय आर्जन अभिवृद्धि गर्ने उद्देश्यका साथ किसानहरूका गाई भैँसीमा नि:शुल्क पशु बीमा कार्यक्रम सञ्चालन गरेको हो। किसानहरूलाई गाई भैँसीको मृत्युका कारण आर्थिक भार नपरोस् भनी नि:शुल्क बीमा कार्यक्रम सञ्चालन गरेको वडा अध्यक्ष सन्तोष कुमार ओलीले बताए।
भैँसी मर्यो तपाईँको, ल राति बाँधेको भैँसी बिहान तपाईँको चाहिँ खै सापले टोकेर पनि मर्या हुन्छ। मेरै अस्ति तपाईँको घरदेखि तलतिर पनि एकजना त्यस्तै घटना घट्यो। यो मैले सबै बुझेर के गरेँ भने चाहिँ तपाईँ दुध दिने गाई भैँसी अब तपाईँ सबै यिनीहरूलाई चाहिँ बिमा गर्ने मैले योजना ल्याएको छु। यो बराबर के छ तपाईँको 1 लाख बराबरको बिमा हामीले गरिदिने हो। 1 लाख बराबरको भैँसी या गाई मरेको खण्डमा हजुरको चाहिँ 90,000 बराबरको चाहिँ तपाईँ उहाँहरूले पैसा पाउनुहुन्छ।
ओडाले नि:शुल्क पशु बीमा कार्यक्रम सञ्चालन गर्दा किसानहरू हर्षित भएका छन्। जोखिम घटाउने हुँदा किसानहरूका लागि बीमा कार्यक्रम निकै लाभदायक भएको किसानहरूले बताएका छन्।
भैँसी पालन, गाई पालन गर्ने किसानहरूको लागि एकदम राम्रो कार्यक्रम हो। यो सायद यो सुदूरपश्चिमकै पहिलो उदाहरणीय काम होला। लम्कीचुवा नगरपालिका वडा नम्बर 2 ले यो कार्यक्रम ल्याएको छ।
पशुको मृत्यु भएमा बीमा रकमको 90% क्षतिपूर्ति, बाँझोपन देखिएमा 50% र थुनेलो भएमा 30% क्षतिपूर्ति किसानले बीमाबाट प्राप्त गर्नेछन्। पशुको बीमा सँगसँगै किसानको पनि 2 लाख बराबरको बीमा सुरक्षित हुनेछ।
पशु मालिकको पनि के हुन्छ, दुर्घटना हैन, पर्सनल एक्सिडेन्टल इन्सुरेन्स हामीले यसैभित्र कभरेज गरे हुन्छ। भोलि पशुको त केही भएन मानव जीवन, तर पशु मालिक घाँस काट्ने बेलामा सर्पले टोकेर दुर्घटनाबाट मृत्यु भयो, पशुसँगै पशु मालिकको पनि एक्सिडेन्टल इन्सुरेन्स चाहिँ हुन्छ, दुर्घटना बिमा। त्यो 2 लाख बराबरको उसले चाहिँ पाउने हो। भोलि दुर्घटना बापत उहाँको मृत्यु भयो भने पशु मालिकले 2 लाखसम्म चाहिँ कभरेज गर्छ यसमा।
कृषकहरूको हित तथा कृषि विकासलाई गति दिन नेपालमा 2069 सालमा बाली तथा पशुपन्छी बीमा कार्यक्रम सुरु भएको थियो। बीमा गर्दा 80% संघीय सरकारको र 20% कृषकको लगानी हुनुपर्ने व्यवस्था रहेको छ। सोही 20% ओडा कार्यालयले तिर्ने गरी नि:शुल्क बीमा कार्यक्रम सुरु भएको हो। यो कार्यक्रमबाट ओडाका 200 देखि 250 जना कृषकहरू प्रत्यक्ष लाभान्वित हुनेछन्। एबी न्युज खबरका लागि मंगल बास्कोटे, कैलाली।